राजाको सम्पत्ति भन्नुको
सभाको लागि
सबैले चाहे हुने कुरा हो हैन।
पछि चाहिँ
व्यक्तिगत उमा गइरहेको छ के।
नेपाल भ्रमणमा आएका विभिन्न देशका प्रतिनिधि मण्डलहरूले राजनैतिक दलका नेताहरूलाई चाँडोभन्दा चाँडो संविधान सभा सम्पन्न गराउन सल्लाह दिने गरेका छन्। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौँ, विदेशीहरूको संविधान सभा चाँडो सम्पन्न गराउन दिएको सल्लाह कस्तो लाग्यो?
र नेपाली जनताको चाहना शान्ति र सुव्यवस्था अनि स्वतन्त्र निष्पक्ष चुनाव र आम जनताले सहभागिता हुन पाउने किसिमको पार्लियामेन्ट अथवा संविधान सभाको व्यवस्थापिका आवश्यक परेको कुरा नेपाली जनताले महसुस गरिराखेका छन्। विदेशीहरूले दिने सल्लाहमा केही राष्ट्रहरूले हाम्रो नेपालको स्वार्थ अनुकूल मात्र नभई आफ्नो देशको स्वार्थलाई हेरेर पनि सल्लाह दिने गरेका छन्। तर यस्तो स्वार्थ नेपाली राष्ट्रको हितमा नभएर प्रतिकूल पनि हुन सक्छ। त्यसकारण राष्ट्रका राजनीतिक नेताहरूबाट बडो सुझबुझ साथ देशको हित हुने गरी आगामी संविधान सभाको चुनाव शीघ्र गराउनको लागि शान्तिपूर्ण अवस्था कायम गर्न सबै राजनीतिक दललाई सल्लाह र सुझाव दिइन्छ। यही छ मेरो आफ्नो भन्नुपर्ने कुरा। यो सबै नेपाली जनताको लागि अब ग्राह्य हुनेछ। यसैमा हाम्रो कल्याण छ। मेरो सबै श्रोताहरूलाई नमस्कार।
अर्को हिसाबले हेर्दा प्रेसर दिए जस्तो पनि लाग्छ मलाई नेपालप्रति, त्यही हो भन्नु।
देशलाई बचाउनको लागि चाहिँ संविधान सभाको चुनाव त चाँडै गराउनै नै पर्ने हो, ठिकै भने हो नि। हामीले गर्नुपर्ने, नेपालीले बोल्नुपर्ने कुरा विदेशीले बोलिरहेछ, त्यो कुरा त राम्रो कुरा हो।
अहिलेको हाम्रो जुन राजनीतिक अवस्था, देशको अहिलेको अवस्था परिप्रेक्ष्यमा सात दलहरू एक आपसमा नमिलिरहेको र एक आपसमा खिचातानी गरिरहेको अवस्थामा विदेशीहरूको चासो हुनु पनि अन्तर्राष्ट्रिय उसमा पोजिटिभ नै लाग्छ मलाई त। र मेरो परिप्रेक्ष्यमा मैले आफ्नो ओपिनियन दिँदाखेरि संविधान सभाको चुनाव हुनुपर्छ र सात दलले यसलाई यथाशीघ्र चाहिँ संविधान सभाको मिति तोकेर यसलाई चाहिँ सम्पन्न गराउनु पर्छ भन्ने।
ठिक लाग्छ। विदेशीहरू आएर अब नेपालमा संविधान सभाको निर्वाचन गर भन्छन् हैन, एक किसिमले त अब राम्रै भनेको होला नि।
संविधान सभा हो है, संविधान सभाको निमित्त संविधान सभा होइन कि आम नेपाली जनताले सहभागी हुने खालको संविधान सभाको चुनाव तत्काल हुनुपर्छ हाम्रो भन्ने हाम्रो भनाइ हो।